Hello everyone, welcome back to my YouTube channel again. And म हुँ आरती मगर फ्रम म्याग्दी देवीस्थान। अनि तपाईहरुको सामु फेरि पुरै गाउँले जीवनशैली पुरै अर्ग्यानिक भ्लग लिएर आइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त साथीहरू। अनि सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु भन्नुपर्छ। त्यही भएर म चाहिँ यहाँ अहिले घर सरसफाइ गर्दैछु कि, तर 3-4 दिनको लगातार मकै खनाइको कारणले गर्दा जिउ दुखेर अलि ढिलासम्म सुतेर अहिले पो घर सरसफाइ गर्दैछु मैले चाहिँ। अनि जिउ पनि के साह्रो दुखेको हो कि कामै नगरेको जस्तो भइरहेछ मेरो शरीर चाहिँ, के गर्नु यस्तै भइरहेछ साथीहरू, तर पनि हुनु परेको छ। अनि हाम्रो घरको कोही उठेको छैन नु, मेरो नानी बाबु उठेर भान्सा कोठामा के गर्छ थाहा छैन, के गर्दैछन्। र मैले चाहिँ यहाँ झलमल्ल घाम झुल्केको बेला बल्ल घर सरसफाइ गर्दैछु कि साथीहरू। अब बिहान उठ्यो भने शरीरले एकदम दुखेर अल्छी गरेर सुते, त्यही भएर घाम झुल्केको बेला उठेर चाहिँ यसरी सरसफाइ गर्दैछु गाइजहरू। अनि यस्तो छ गाउँघरको जिन्दगी, यस्तै त हो नि साथीहरू गाउँघरको जिन्दगी, सधैँ चतारो सधैँ चतारो धन्न यस्तो छ। अझ आजभोलि त झन् यति चतारो छ कि साथीहरू मकै खन्नेको आमामामामा गाह्रो छ हौ जिन्दगी, गाह्रो छ। हुनु त मान्छे जालाई जता गए पनि गाह्रै हो साथीहरू, जहाँ गए पनि काम गरेर खानुपर्छ, सजिलो त कहाँ छ र हो, जहाँ पनि त्यस्तै हो। तर मान्छेलाई आफ्नो भोगाइ अनुसार जहाँ भए पनि गाह्रो सजिलो त्यस्तै हुन्छ नि गाइजहरू, होइन र?
आजको मौसम चाहिँ हाम्रो यस्तो गरिरहेको छ, पुरा घाम लागिरहेको छ आज चाहिँ। हिजो त मकै खन्ने बेला पानी परेर साथीहरू के भन्नु होइन, हिजो अस्ति चाहिँ पानी पर्यो, आज चाहिँ घाम लागिरहेको छ। फेरि पनि जानु छ आज मकै खन्न। आज भोलि बल्ल भोलि आनन्द हुन्छ साथीहरू मकै खनेर। खाइसकेको हो? त्यो आगो फुक खाइसके भए भाँडा लिएर आइज है बाहिर है। यस्तो छ साथीहरू गाउँघरको जिन्दगी, जति शरीर दुखे पनि मजाले आनन्दले सुत्नै नपाइने गाह्रो छ जिन्दगी चाहिँ। म चाहिँ थोरै लुगा भिजाएको छु, एकछिन लुगा धुन्छु, भाँडा माझ्छु, त्यसपछि खानासाना खाएर फेरि आज पनि जानु छ मकै खन्न। मकै खन्न जानु छ साथीहरू आज पनि। आज त हेर्नु, आज पनि घरको होइन अर्कैको हो। अनि भोलि जान्छु घरको त ठाउँ छ नि त, त्यही भएर भोलि जानु छ घरको मकै खन्न। भोलि सकेपछि बल्ल आनन्द हुन्छ होला साथीहरू। जिउ दुखिरहेको छ तर के गर्नु, आन्छु भनेको जानै पर्यो। यो बेलाको काममा फेरि भर्कार्नु पनि भएन नि, यो बेलाको काममा जाउँ न त, जाऊ टोइलेट जाऊ। के साग छ रे चौर यस्तो? हाम्रो न अघि पछि उम्लेछ, हिजो ठुल्ठुला थियो गुडा त्यति बेला लग्यो, मल अस्ति टिपेर लिएको साग, मकै बारीको साग। यो घाममा कसरी हुने होला मकै, त्यो माथि जिउ देखेर हैरान भएको छ। अँ के मेरो वेरेको रे नि त सुत्दा, ए सुतेको रे निराको रे हेर हेर। म चाहिँ मकै खन्न जाँदैछु गाइजहरू अहिले यसरी भिडियो बनाउँदै। आज त 4 दिन हुन्छ मकै खन्ने पनि, तर यहाँ जिउ दुखेर यति जिउ त दुखिरहेको छैन मेरो, सुत्दै बसेको गरम जस्तो भइरहेछ। तर के गर्नु, हिजो आन्छन् भनेको अब भर्काउने कुरा भएन। अघि के जापति बाग्लो सिबिरे बिचौरो पारी हो यस्तो, के को मल उखाल्दै जान्दै तिमी आफै उखल, आफै आफै उखालौ साथी हो। ए अनिताको मिसेस अनिताको आज मकै खन्दैछौँ। अनिताजी हेर्दै हुनुहुन्छ भने आज त व्यस्त लाग्ने। हाम्रो आजको मौसम चाहिँ यस्तो गरिरहेको छ साथीहरू। हिजो त शीतलो शीतलो गरेको थियो नि, आज त घाम लागिरहेको छ। को रोपेको र यो बोजूले रोपेको मकै?
सिबी।
ए सिबी,
अन्त मामाले पालि लाने न जान्ने त।
यस्तो बाक्लो सिबी रोपेछौ त झिझ लाउने।
ले कल्पना घाँस काट्छ रे।
घाँस काट्ने र भर्खरै काट्ने र
काला खाना नि सानो मान्छे
ए बाउसो नभएको यिनीको मल के भन्ने यहाँ छ बाउसो त। मैले पनि के भन्ने र, म त के सानो लसिनाङ र
के भन्ने फुरा के भन्छ के भन्ने मैले भन्छु भन्छु करे आमा चाहिँलाई बजै भन्छ करे
के भन्छौ र कुले
चमेली
मैले पनि बजे भन्ने लाने त्यसो भए।
साधनको खानालाई मामा माइजू भन्ने हो करे।
यो त अँ जे भने यो त सानो भए त साह्रो हुन्छ कि बोलान भेटुडा सानो नभए मान्छे त भेट गर्दा त नभेट्ने नन्ने भन्ने हुन्छ। अब चाहिँ हामी रेडी मकै खान। ऊ के धुलोहरू जाने रहेछ आइसपुन मगर। तिमीलाई को लैजा भने त यहाँ हामीले चाहिँ खाजा खान लागेको हो। ऊ त उसामालाई रान्न पाएको आला खान छेउमा बस्न ने। अबि त्यही त बरु त खान्न होला पो सबै नमुचा है छोरा। के के राति जाए जाए यहाँ लाने झन्। साथीहरू हामी चाहिँ खाजा खाएर पनि आइसकेको छु। पेट भरि टन्न खाजा खाएर जाँदैछौँ फेरि मकै खन्न। अनि हाम्रो बज्यैले खन्दै हुनुहुन्छ कि यहाँ चाहिँ मकै। यस्तो बुढी बुढी भएर पनि यतिको काम गर्नुहुन्छ हो हाम्रो बज्यै चाहिँ। अनि साग यस्तो भएको छ भनेर अघि चाहिँ देखाएको के अरे। हाम्रो बज्यैले मकै खन्दैछन्। हाम्रो बाबुसुको किधर गया हो। अघि चाहिँ पानी परेको थियो, अलि अलि आउला जस्तो गरेको थियो गाइजहरू, तर अहिले चाहिँ घाम लागिरहेको छ। हिजो त धन्न पानी परेर।
ढुङ्गो फालेको त चारो फालेको, ढुङ्गो फालेको त चारो फालेको।
स्वात्तै खन्छौ त बजे, ठुलै खन्छौ त,
ए ठुलो अन्त
ठुलो खनी छन् बजैले त ठुलो। यस्तो